नमस्कार आदरणीय पार्टी अध्यक्ष तथा प्रधानमन्त्री राष्ट्रिय बा केपि ओलि बा, तपाईलाई म केही कुराहरू सुझावको रूपमा राख्न चाहन्छु। तपाईलाई सबैले बा भन्छन्। बाको अर्थ हो अभिभावक। प्रधानमन्त्रीको अर्थ पनि अहिले तपाईँ प्रधानमन्त्री नै हुनुहुन्छ, प्रधानमन्त्री पनि देशको अभिभावक। तपाईँका आफ्ना छोराछोरी छैनन् भनेर हामीलाई केही उ छैन, किनभने 3 करोड जनता नै तपाईँका छोराछोरी। यो 3 करोड जनताको भार तपाईँले बोक्नुपर्ने हुन्छ। 3 करोड जनता नै तपाईँका छोराछोरी हुन्। त्यसो भएपछि 3 करोड जनताको बा बन्नु पर्यो। तपाईँ 3 करोड जनताकै बुवा, त्यसमा दुई मत छैन। मैले यति भनिराख्दाखेरि यो त केपीको झोले रहेछ भनेर यो सुरुको ऊ सुन्दा साथै यहाँ मान्छेहरूले हेर्न छोडिदिन सक्छन्, मलाई पिर छैन। तर मैले केपी शर्मा ओली श्रद्धेय अध्यक्ष तथा प्रधानमन्त्रीज्यूलाई के भन्न खोजेँ भने तपाईँका छोराछोरी छैनन्। प्राय मान्छेले बाबुआमाले के गर्छन्, आफ्ना छोराछोरीको भविष्यको लागि धन सम्पत्ति थुपार्ने गर्छन्। त्यही धन सम्पत्ति थुपार्ने चक्करमा उनीहरू भ्रष्टाचार लगायत कमिसनका खेलहरूमा लागेका हुन्छ। हो, तपाईँका पनि छोराछोरी छन्, यत्र 3 करोड तपाईँका छोराछोरी छन्। 3 करोड छोराछोरीलाई तपाईँ कमिसन चाहिएन, भ्रष्टाचार गर्नु परेन। 3 करोड छोराछोरीको पालन गरिदिनुहोस्, पालन पोषण गरिदिनुहोस्, तपाईँले राम्रोसँग देश चलाइदिनुहोस्, कसैलाई काखा र पाखा नगरिदिनुहोस्। त्यो हुँदा साथै 3 करोड जनताले तपाईँलाई सर्वमान्य बा मान्नेछन्। बाको शब्दलाई तपाईँले अपव्याख्या गर्न नखोज्नेहरूको लागि काम गरेर गतिलो जवाफ लगाइदिनुहोस्। अर्को कुरो, तपाईँका यी कार्यकर्ता नि सबै तपाईँका छोराहरू, तपाईँले देश राम्रो बनाइदिनु भयो, सबैलाई समान गरिदिनु भयो, सुशासन दिनुभयो भने तपाईँका कार्यकर्ताहरू, तपाईँका छोराहरूको भविष्य सुन्दर हुन्छ। प्राय बाबुआमाले आफ्ना छोराछोरीको भविष्य सुन्दर होस् भन्नको लागि नै पैसा कमाउँछन्, विभिन्न कुराहरू गर्छन्। तपाईँले पनि यी आफ्ना तपाईँका छोराछोरीको भविष्य राम्रो गर्नको लागि, यी कार्यकर्ताको भविष्य राम्रो गर्नको लागि पार्टी र कार्यकर्ताको शिर झुक्ने काम नगर्नुहोस्, शिर उच्च बनाउने काम गर्नुहोस्। कुनै भ्रष्टहरू छन् भने तिनीहरूलाई आफैले दण्डित गरिदिनुहोस्। त्यसले गर्दा तपाईँ राष्ट्रिय बा बन्न सक्नुहुन्छ। बाको शब्द त्यस्तो। तपाईँ बा भइराख्दाखेरि हामीलाई गर्व लाग्छ, तर बाले आफ्ना छोराहरू सानातिना छोराहरूलाई खिसी टिउरी गरेर जवाफ दिने होइन, सम्झाउने हो। गलत गरेका छन् भने, ठुलै गलत गरेका छन् भने दण्डित गर्ने हो, होइन भने बाउले छोराहरूलाई सम्झाउने हो। छोरासँग प्रतिवादमा उर्लिनु होइन, छोराहरूसँग प्रतिवादमा उर्लिनु होइन। अहिले पछिल्लो समय तपाईँ सानसाना एउटा मेयरसँग राष्ट्रिय बा भएर, देशको प्रधानमन्त्री, कार्यकालीन प्रधानमन्त्री भएर एउटा मेयरसँग अल्झिरहनु भएको छ, कहिले कहिले एउटा साधारण कर्मचारीसँग अल्झिराख्नु भएको छ। सही छ भने गलत नगरिकन सही गर्छन् भने कानुन बनाएर ठोक्ने हो नि। साह्रै ठुला गलत गरिराखेका छन्, उनीहरू बिग्रिनै लागे, उनीहरूले गर्दाखेरि देश र कुनै ठाउँ नगरपालिका बिग्रिन लाग्यो भने कानुन बनाएर ठोक्ने हो, सबैलाई सहमतिमा ल्याएर। यत्रो तपाईँ सबैका बा जस्तो मान्छेले र देशको कार्यकालीन प्रधानमन्त्रीले सानो सानो कुरामा वाक युद्ध गर्दाखेरि तपाईँ मात्रै लज्जित हुनु परेको छैन, तपाईँका कार्यकर्ता पनि लज्जित हुनु परिरहेको। तपाईँले कार्यकर्ताको शिर उच्च बनाउनुपर्छ।
अनि बल्ल तपाईँका कार्यकर्ता घर दैलोमा जान सक्छन्। यो भनिराख्दाखेरि कार्यकर्ता घर दैलोमा गएर तपाईँको बेलामा थियो त्यो बेला, किनभने त्यो पार्टी भर्खरै उगो थियो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकाहरू घर दैलोमा जाँदाखेरि कसैले नि गाह्रो मान्दैन। तर एमाले काङ्ग्रेसहरूलाई माओवादीलाई धेरै जनताले हेरिसके, बारम्बार हेरे, केही गरेनन् भन्ने आरोप छ। खालि ओठे जवाफ मात्रै आउँछ, काम केही हुँदैन। एकले अर्कालाई सतो सराप गरेको मात्रै आउँछ, काम केही हुँदैन भन्ने जनतामा भ्रम छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, रवि एकजनाको मिडियामा कराएको भरले त्यो पार्टीमा त्यत्रा युवाहरू लागे। बालेन एकजनाले गर्दाखेरि बालेन बालेन भनेर त्यसैभरि युवाहरू, अरू युवा पनि होइन, तपाईँलाई केपी ओलीलाई, एमालेका युवाहरू केपि ओलीलाई बा मान्ने युवाहरू अहिले बालेन बालेन भन्न थालेका छन्। त्यसले गर्दाखेरि मुख्य व्यक्तिले राम्रो काम गर्नु पर्यो, कसैलाई टिका टिप्पणी गर्नु भएन। मुख्य व्यक्तिले राम्रो काम गर्दा साथै पुरै देश तपाईँमय हुन्छ, पार्टीमय हुन्छ। अनि तपाईँका कार्यकर्ता त्यसमा थप गरेर तपाईँका कार्यकर्ता घर दैलोमा जाँदाखेरि अनि बल्ल पार्टी ठुलो बन्छ, अनि बल्ल देश विकासमा हुन्छ। अनि तपाईँका कार्यकर्ता नि एकले अर्कालाई हातेमालो गरेर उद्योग धन्दा खोल्नमा लाग्छन्, अनि बल्ल रोजगारी सिर्जना हुन्छ। यस्ता कुराहरूमा तपाईँका सल्लाहकारहरूले सल्लाह दिँदैनन् प्रधानमन्त्रीज्यू। कतिलाई सल्लाहकार राख्नुहोस् प्रधानमन्त्रीज्यू। म तपाईँकै पार्टीको एउटा सिपाही, मैले यति भनिरहँदाखेरि पार्टीबाट कारबाहीमा पर्नुपर्छ भने मलाई कुनै दुखेसो छैन, तर हाम्रो शिर ठाडो हुने काम गरिदिनु। अहिले हाम्रो शिर झुक्ने काम भइरहेको छ तपाईँहरूका वाके युद्धले गर्दाखेरि। यति गरिदिनु भयो भने तपाईँलाई सधैँभरि राष्ट्रिय बाको रूपमा पुज्नेछन् है त।